के तपाईको जिन्दगीमा पनि समय बितिरहेको छ, यसलाई कन्ट्रोल गर्न पाउनु भएको छैन? मित्रहरू, टाइमलाई कसैले पनि कन्ट्रोल गर्न सक्दैन, त्यसैले यसलाई कन्ट्रोल गर्न नखोज्नुहोस्। मित्रहरू, टाइमको सही युटिलाइज गर्नुहोस्। आफ्नो फ्युचर राम्रो बनाउनको लागि, टाइमको पुरा र सही सदुपयोग गर्नको लागि एउटै तरिका छ, त्यो हो हाइपर फोकस। नर्मल फोकसबाट काम हुँदैन। जो फोकस अहिले तपाईसँग छ त्यसले सक्सेस मिल्ने भए अहिलेसम्म सक्सेस पाइसक्नुहुन्थ्यो। तपाईलाई हाइपर फोकसको जरुरत छ। यस्तो फोकस जसले आफ्नो लक्ष्य बाहेक अरू केही देख्दैन र केही याद गर्दैन। जब अर्जुनले निशाना लगाउँदथे तब सिर्फ माछाको आँखा मात्र देख्दथे। यस्तो हाइपर फोकस ल्याउनको लागि यी दुई रुल्स फलो गर्नुहोस्। पहिलो rules, switch off auto pilot mode। तपाई जब पुरा फोकस गरेर आफ्नो लक्ष्य पुरा गर्नको लागि काम गरिराख्नु भएको हुन्छ, त्यतिखेर तपाईको मोबाइलको रिङटोन बज्छ, एउटा नोटिफिकेसन देख्नुहुन्छ म्यासेन्जर टिकटकमा, तपाईलाई तुरुन्त ओपन गरेर हेर्नुहुन्छ र उसको रिप्ले गर्न थाल्नुहुन्छ। फेरि 20 मिनट च्याट गरिसकेपछि तपाईलाई याद आउँछ कि ओहो, काम त बाँकी नै रह्यो। यस्तो दिनमा धेरै पटक हुन्छ। नेक्स्ट डे तपाई यो सोचेर बस्नुहुन्छ कि आज त म यस्तो बिल्कुल गर्दिनँ, फोकस गरेर काम गर्छु। अब तपाईको मोबाइलको रिङटोन बज्छ, नोटिफिकेसन देख्नुहुन्छ, तर यसलाई चेक गर्नुहुन्न। फेरि एकचोटि रिङटोन बज्छ, अब तपाई यो सोच्नुहुन्छ कि बास एकचोटि रिप्लाई दिन्छु, त्यसपछि तुरुन्त काम गर्छु। तर योचोटि पनि त्यस्तै हुन्छ। च्याटमा 15 मिनट बित्छ, त्यसपछि तपाई साथीको फेसबुक स्ट्याटस चेक गर्न सुरु गर्नुहुन्छ। त्यसपछि त्यतिखेरसम्म रोकिनुहुन्न जतिखेरसम्म सबै स्ट्याटसहरू चेक गरेर भ्याइँदैन। यस्तो एकदमै बढी डिस्ट्र्याक्सनहरू लाइफमा हुन्छ। यी सबै डिस्ट्र्याक्सनहरू स्विच अफ गर्नुहोस्। हाइपर फोकसको मतलब जबसम्म आफ्नो काम पुरा हुँदैन तबसम्म फोकस हट्नु हुँदैन। तपाईको मोबाइललाई यति धेरै पावरफुल बन्न नदिनुहोस्, जब उसले चाहन्छ तब तपाईलाई डिस्ट्र्याक्सन गरोस्। मोबाइलको युज गर्नुहोस् आफ्नो जरुरतको हिसाबले। सक्सेस उसलाई मिल्छ जो अरूको स्ट्याटस चेक गरेर टाइम वेस्ट गर्दैन, बरु आफ्नो स्ट्याटस बनाउन खर्च गर्दछ। दोस्रो rules, use attentional space carefully। तपाईको दिमागमा एटेन्सनको लागि जुन स्पेस छ उसको एक टाइममा बस एक चिज आउँछ। यदि तपाईलाई मल्टिटास्किङ गर्ने बानी छ भने तपाईलाई सफलता मिल्दैन। धेरै मान्छेहरूलाई लाग्छ कि कुनै 4-5 काम एकैसाथ गर्न सक्छौँ, तर ह्युमन ब्रेनमा त्यो क्यापासिटी हुँदैन। यदि चार चिजको बारेमा एकैसाथ सोच्नुभयो भने एउटा पनि काम ठिकसँग हुन सक्दैन, सिर्फ टाइम र एनर्जीको मात्र वेस्ट हुन्छ। मित्रहरू, एकचोटिमा एउटा मात्र काम गर्नुहोस्, पुरा फोकसका साथ काम गर्नुहोस्। यस्तो धेरै डिस्ट्र्याक्सनहरू हुन्छ डेली रुटिनमा, तपाईको एटेन्सन आफूतिर खिच्छ र तपाई आफूले आफूलाई रोक्न सक्नु हुँदैन। केही मान्छेको एटेन्सन आफ्नो लुक्सतिर हुन्छ, घरिघरि लुक्सको बारेमा सोचेर आफ्नो टाइम वेस्ट गर्दछन्। कस्तो हेयर स्टाइलमा राम्रो हुन्छ, भोलि कस्तो कलरको टी सर्ट लगाउने, लेदर सुज लगाउने कि स्पोर्ट्स सुज लगाउने। केही मान्छे आफ्नो टाइमलाई अनावश्यक फाल्टु गफ लगाएर फोनमा सिरियल हेरेर वेस्ट गर्दै आदत बसाल्दछन्। यस्तो आदत जो टाइम वेस्ट गरिरहेको छ यसलाई आज नै छाडिदिनुहोस्। मित्रहरू, नेपालीमा एउटा उखान भनिएको छ, समयले कसैलाई पर्खदैन, बगेको खोला फर्कदैन। दुनियाँमा सक्सेस मान्छेहरू त्यति सजिलै सक्सेस हुँदैनन्, तिनीहरूले केही किम्मत चुकाउँदछन्, किनकि टाइमको किम्मत हुन्छ। मित्रहरू, तपाई पनि मान्छेसँग सोचेर साथी बन्नुहोस्। जो मान्छे तपाईसँग टाइम पास गर्न आउँछ तिनीहरूसँग टाढा बस्नुहोस्। आफ्नो टाइमको भ्यालु सम्झनुहोस्। हर जो कोहीलाई आफ्नो एटेन्सन नदिनुहोस्। तपाईको दिमागमा एटेन्सन स्पेस लिमिट छ, त्यो उनी चिजभन्दा बढी हुन्छ जो जरुरत हुँदैन र कामको चिजको लागि ठाउँ बच्दैन र हाइपर फोकस हुँदैन। यसबाट टाइमको वेस्ट मात्र हुन्छ।
आफ्नो दिमागको एटेन्सन स्पेसको बहुत केयरफुल तरिकाले युज गर्नुहोस्। कुनै फाल्टु युजलेस ठाउँमा आफ्नो एटेन्सन नदिनुहोस्। दिमागको एटेन्सन बहुत भ्यालुएबल चिज हो, यसलाई सबैले लिन चाहन्छन्, तर तपाईँले तपाईँको एटेन्सन सिर्फ तपाईँको गोलमा मात्र राख्नुहोस्। 10 वर्षमा मिल्ने सक्सेस एक वर्षमा नै चाहनुहुन्छ भने हाइपर फोकस बनाउनुहोस्। एटेन्सनको एउटै ठाउँमा मात्र लगाउनुहोस्। जब तपाईँको एकाग्रता एउटै ठाउँमा निरन्तर राख्नुहुन्छ, तपाईँ आफ्नो गोल अवश्य पुरा हुनेछ। तपाईँ परिवर्तनको एउटा उदाहरण बन्नुहुनेछ।
यदि तपाईँले यस्तै खालको मोटिभेसनल स्पिच सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकन थिच्नुहोस्।